च्याम्पियनहरू गेम सुरु भइसकेको जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको स्कोर छ मालदिभ्स 2 नेपाल 1। 2 बराबर। नेपाल 3 मालदिभ्स 2। 4-2। अहिलेसम्मको स्कोर छ नेपालको 4 छ भने मालदिभ्सको 2। अहिलेसम्मको स्कोर छ नेपाल 5 मालदिभ्स 2। अहिलेसम्म स्पाइकिङ मालदिभ्सबाट। अहिलेसम्मको स्कोर छ मालदिभ्स 3 नेपाल 5। 6-3। नेपालको 6 छ भने मालदिभ्सको 3। अहिलेसम्म स्कोर छ नेपाल 6 छ भने मालदिभ्स 4। यो पहिलो सेट हो। 5-7। मालदिभ्सको 5 छ भने नेपालको 7। यो पहिलो सेट हो।
Start of first technical timeout.
यो पहिलो म्याचको पहिलो टेक्निकल टाइम आउट। र अहिलेसम्म स्कोर छ नेपाल 8 मालदिभ्स 5। र यो खेल नेपालले मालदिभ्सलाई जित्नै पर्ने हुन्छ सेमिफाइनल पुग्नका लागि। र हिजो बङ्गलादेशले 3-1 को सेटमा नेपाललाई जित हासिल गरेको छ।
अहिलेसम्मको स्कोर छ नेपालको 8 छ भने मालदिभ्सको 5। जर्सी नम्बर 6 भट्टको सर्भिस। अहिलेसम्मको स्कोर छ नेपाल 9 मालदिभ्स 5। यो पहिलो सेट हो। अति राम्रो स्पाइकिङ जर्सी नम्बर 12 मालदिभ्सबाट। अहिलेसम्मको स्कोर छ मालदिभ्स 6 नेपाल 9। मालदिभ्स तर्फबाट अति राम्रो स्पाइकर 7-9। अति राम्रो स्पाइकिङ मानबहादुर श्रेष्ठ जर्सी नम्बर 4बाट। र अहिलेसम्मको नम्बर छ नेपाल 10 मालदिभ्स 7। 8-10। स्कोर अहिलेसम्मको नेपालको 11 छ भने मालदिभ्सको 8। 9-11। मालदिभ्सको 9 छ भने नेपालको 11। 12-9। जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठको सर्भिस। अति राम्रो प्लेसिङ जर्सी नम्बर 6 भट्टको। र अहिलेसम्मको स्कोर छ नेपाल 13 मालदिभ्स 9।
First time out for
र पहिलो टाइम लिएको छ मालदिभ्सले। र यो आजको म्याच नेपालले मालदिभ्सलाई जित्नै पर्ने हुन्छ, किनभने हामी हिजो बङ्गलादेशसँग 3-1 सेटले हारिसकेका छौँ। यो आज हामीले मालदिभ्सलाई जित्यौँ भने भोलि हामी बङ्गलादेश र मालदिभ्सको खेल हेर्नेछौँ र सेमी फाइनलमा पुग्ने सम्भावना आश गरेका छौँ।
Timing.
नेपालको 14 छ भने मालदिभ्सको 9। अहिलेसम्मको स्कोर नेपाल 14 छ भने मालदिभ्स 9 र सर्भिस जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठको। अति राम्रो स्पाइकी भट्टको जर्सी नम्बर 6 र नेपालको 15 छ भने मालदिभ्सको 10। अति राम्रो स्पाइकिङ जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठको।
Start of second technical timeout.
यो दोस्रो टाइम आउट भएको छ। नेपालको 16 छ भने बङ्गलादेशको 10।
End of second technical timeout.
दर्शक महानुभावहरू, यो दोस्रो टेक्निकल टाइम पनि सकिएको जानकारी गराउन चाहन्छु। र अहिलेसम्म स्कोर छ नेपालको 16 छ भने मालदिभ्सको 10।
Substitute for Team Maldives, 13 out, 4 in.
अति राम्रो स्पाइक नरेन्द्र गिरीको र नेपालको 17 छ भने बङ्गलादेशको सरी मालदिभ्सको 10। नारायण सर, यहाँ खोइ नेपालीहरू भएको भए सबै भरिन्थ्यो, बङ्गलादेशमा त्यति क्रेज रहन्छ नारायण सर दर्शकहरूको। नेपालको 18 छ भने मालदिभ्सको 10। त्यसै गरी दोस्रो टाइम आउट लिएको छ मालदिभ्सले।
Second and last timeout for Maldives.
नेपालले एकचोटि पनि टाइम आउट लिएको छैन। पहिलो सेट 18 छ भने नेपालको, मालदिभ्सको 10 र यो खेल नेपालले मालदिभ्सलाई जित्नै पर्ने हुन्छ, किनभने मालदिभ्सलाई नेपालले जित्यो भने सेमी फाइनलमा पुग्नु धेरै प्रबल सम्भावना छ र भोलि बङ्गलादेश र मालदिभ्सको खेल हेर्नुपर्नेछ हामीले। र सुरु भएको जानकारी गराउन चाहन्छु। 18-10 राम्रो ब्लकिङ, तर दीपक राज जोशीले नेट छोएको रेफ्रीज्यूबाट सङ्केत। र अहिलेसम्मको स्कोर छ मालदिभ्स 11 नेपाल 18। पहिलो सेट त्यहाँबाट स्पाइकिङ मालदिभ्सको तर्फबाट जर्सी नम्बर 12 को र अहिलेसम्मको स्कोर छ मालदिभ्स 12, नेपाल 18। अति राम्रो स्पाइकिङ धनबहादुर भट्टको।
Substitute for Maldives, 10 out, 11 in.
र अहिलेसम्मको score छ नेपालको 19 छ भने मालदिभ्सको 12। अति राम्रो स्पाइकिङ जर्सी नम्बर 11बाट। र अहिलेसम्मको स्कोर छ मालदिभ्स 13, नेपाल 19। यो पहिलो सेट हो। मानबहादुर श्रेष्ठको
Substitute for Maldives, 4 out, 13 in.
change. अहिलेसम्मको स्कोर छ नेपालको 19 छ भने मालदिभ्सको 14।
बोर्ड भुल कस।
अहिलेसम्मको स्कोर छ मालदिभ्सको 14 छ भने नेपालको सरी 22-15। नम्बर 15-14। दिपकराज जोशीको आउट सर्भिस। र अहिलेसम्मको स्कोर छ मालदिभ्स 16, नेपाल 22। त्यहाँ जर्सी नम्बर 12 को मालदिभ्सको तर्फबाट अहिलेसम्मको स्कोर छ मालदिभ्स 17, नेपाल 22। राम्रो ब्लकिङ मालदिभ्सबाट। अहिलेसम्मको स्कोर छ मालदिभ्स 18, नेपाल 22।
First time out for Nepal.
र यो पहिलोचोटि नेपालले टाइम आउट लिएको जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको स्कोर छ नेपालको 22, मालदिभ्सको 18।
Time in.
अति राम्रो स्पाइकिङ जर्सी नम्बर 4 मानव श्रेष्ठको र अहिलेसम्मको स्कोर छ मालदिभ्स 18 छ भने नेपालको 23।
কালকে আছে বাংলাদেশ, বাংলাদেশের মালদ্বীপের খেলা আছে, বাংলাদেশ।
आउट बल टिम क्याप्टेन नेपालबाट,
পাঁচটা শিডিউল অনুযায়ী পাঁচটা হবে, তিন গেম খেলা দেখা যাচ্ছে গেম বাড়ি যায়, যখন দুই পক্ষ সমান খেলা হয়ে যায়।
लिबरोको तालमेल मिलेन। र अहिलेसम्म स्कोर छ नेपालको 23 छ भने मालदिभ्सको 20। 3 नम्बरको अग्रता नेपाल। त्यस्तै गरी पहिलो सेटमा नेपालले सेट पोइन्ट 24 ल्याएको छ भने मालदिभ्सको 20। यो पहिलो सेटमा।
খেলা হয়েছিল কাজাকিস্তান আর উজবেকিস্তান, এটা হারিয়ে গেছে উজবেকিস্তান হারিয়ে গেছে। আর মালদ্বীপের যে উজবেকিস্তান
स्पाइकिङ जर्सी नम्बर 11 को मालदिभ्सबाट र अहिलेसम्मको स्कोर छ मालदिभ्सको 21 छ भने नेपालको 24।
পরের দিন আছে
यो पहिलो सेट हो।
খেলা সবচেয়ে ভালো আছে বুধবার,
पहिलो सेटमा नेपालको अन्तिम 24 छ भने मालदिभ्सको 21।
দুটো ফাইনাল।
अति राम्रो स्पाइकिङ जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठबाट र यो पहिलो सेटमा नेपालले 25 को विरुद्ध 21मा पहिलो सेट आफ्नो हातमा लिन सफल। अब दोस्रो सेट केही छिनमा सुरु हुने जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको स्कोर नेपालको 25 छ भने मालदिभ्सको 21। अब दोस्रो सेट 5 मिनटपछि सुरु हुने जानकारी गराउन चाहन्छु दर्शकबिनहरू। दर्शकबिनहरू, अब यो हाम्रो दोस्रो सेट केही छिनमा सुरु हुने जानकारी गराउन चाहन्छु। र अहिले अब दोस्रो सेट सुरु हुन गइरहेको जानकारी गराउन चाहन्छु। र यो दोस्रो सेट। दर्शकवृन्द, अबको केही छिनमै दोस्रो सेट सुरु हुन गइरहेको जानकारी गराउन चाहन्छु। यो दोस्रो सेट सुरु हुन गइरहेको जानकारी गराउँछु। पहिलो सेट नेपालले 25 को विरुद्ध 21 ले जित्न सफल। अब दोस्रो सेट आजको खेल मालदिप्सलाई नेपालले जित्नै पर्नेछ सेमी फाइनलमा पुग्नको लागि। अति राम्रो स्पाइकिङ जर्सी नम्बर 11बाट मालदिप्सको। अति राम्रो स्पाइकर मानबहादुर श्रेष्ठको। अहिलेसम्मको स्कोर छ नेपाल 1 मालदिप्स 1। अति राम्रो ब्लकिङ तर आउट। स्कोर छ अहिले नेपालको 2 छ भने मालदिप्सको पनि 2। 14 नम्बरको अति राम्रो स्पाइक मालदिप्सबाट। र अहिलेसम्मको स्कोर छ नेपाल 2 मालदिप्स 3। अति राम्रो स्पाइकिङ नरेन्द्र गिरीबाट। अहिलेसम्मको स्कोर छ नेपाल 3 मालदिप्स 3। बल नो क्रस। अहिलेसम्मको स्कोर छ नेपालको 4 छ भने मालदिप्सको 3।
4 बराबर। सम्मको स्कोर छ 4 बराबर। आउट। यस 5-4। अहिलेसम्मको स्कोर छ नेपालको 5 छ भने मालदिभ्सको 4। 6-4। नेपालको 6 छ भने मालदिभ्सको 4। पहिलो सेट नेपालले जित हासिल गरेको छ 25 को विरुद्ध 21। अत्यन्त स्पाइकिङ जर्सी नम्बर 11 मालदिभ्सबाट। अति राम्रो स्पाइकर मानबहादुर श्रेष्ठको जर्सी नम्बर 4 को अहिलेसम्म स्कोर छ 7-5। अति राम्रो स्पाइकिङ जर्सी नम्बर 3 को र अहिलेसम्म स्कोर छ नेपालको 7 छ भने मालदिभ्सको नेपालको 8 छ भने मालदिभ्सको 6।
Start of first technical timeout.
अहिलेसम्मको स्कोर छ नेपालको 8 मालदिभ्सको 6। यो दोस्रो सेट हो। पहिलो सेट नेपालले एक सेट जितिसकेको जानकारी गराउन चाहन्छु। यो दोस्रो सेटको स्कोर छ नेपालको 8 मालदिभ्सको 6।
End of first technical timeout.
Team राणाको service out र मालदिभ्सको 7 छ भने नेपालको 8। 8 बराबर।
स्पाइकिङ गिरीबाट र अहिलेसम्मको स्कोर छ नेपालको 9 छ भने मालदिभ्सको 8 र पहिलो सेट नेपालले मालदिभ्सलाई 25 विरुद्ध 21मा जित्न सफल। यो दोस्रो सेट हो र यो नेपालले जित्नै पर्ने हुन्छ सेमिफाइनल पुग्नको लागि।
আমি 7 পার হয়ে গেছিলাম।
अहिलेसम्म स्कोर छ नेपालको 10 छ भने मालदिभ्सको 9 र पहिलो सेट नेपालले जित्न सफल 25 विरुद्ध 21मा। र यो दोस्रो सेट हो। अति राम्रो स्पाइकिङ भक्तको
পায়ের সমস্যা আছে।
र हाम्रो क्विक हरि अधिकारीको समस्या खुट्टामा परेको हुँदा अहिलेसम्म स्कोर छ 11-9।
Substitute for Nepal. 3 out.
हाम्रो बेस्ट क्विक हरिको खुट्टामा केही समस्या परेको हुँदा अहिले हाम्रो Jersey number 7
Substitute for Maldives. 14 out, 10 in.
भएको जानकारी गराउन चाहन्छु। अहिलेसम्म स्कोर छ नेपालको 11 छ भने मालदिभ्सको 9 र पहिलो सेट नेपालले 21को विरुद्ध 25को उसमा जित्न सफल। खुट्टामा थोडा लिगामेन्ट केही भएको कारणले गर्दा हरिको खुट्टा अलिकति समस्या परेको हुँदा अति राम्रो स्पाइकिङ 11 ब्राभो। नम्बर छ 11 ब्राभो र हरि अधिकारीको खुट्टा ठिक भएको जानकारी गराउन चाहन्छु म हजुरहरूलाई। मानबहादुर श्रेष्ठको अति राम्रो र केही भएको होइन। हरि अधिकारी अब हाम्रो रेडी भइसकेको जानकारी गराउन चाहन्छु।
राम्रो ब्लकिङ जर्सी नम्बर 6 मानबहादुर भट्टको। अहिलेसम्मको स्कोर छ नेपालको 13 छ भने मालदिभ्सको 11। र पहिलो सेट नेपालले 21को विरुद्ध 25मा जितिसकेको जानकारी गराउँछु। दर्शकवृन्द, हाम्रो हरि अधिकारीको खुट्टा केही भएको छैन। त्यसै गरी स्कोर नेपाललाई 14-11।
First time out for Maldives.
मालदिभ्सको अहिले टाइम आउट लिएको छ र केही एकछिन हरि अधिकारीको खुट्टामा थोरै गडबडी भएको कारणले गर्दा फेरि ठिक भएको जानकारी गराउन चाहन्छु।
Timing.
अहिलेसम्म स्कोर छ नेपालको 14 छ भने मालदिभ्सको 11 र पहिलो सेट नेपालले 21को विरुद्ध 25 जित्न सफल र यो दोस्रो सेट हो। अहिलेसम्मको स्कोर छ नेपालको 14 छ भने मालदिभ्सको 12।
Substitute for Maldives. 13 out, 4 in.
राम्रो प्लेसिङ दानबहादुर भट्टको। अहिलेसम्मको नम्बर छ मालदिभ्स 12 छ भने नेपालको 15। नेपालको 16 छ भने मालदिभ्सको 12। दोस्रो टेक्निकल लाइभ।
Start of second technical timeout.
दर्शकवृन्दहरू, हरिभाइको खुट्टा ठिक भएको जानकारी गराउन चाहन्छु। चिन्ता लिनु पर्दैन हजुरहरूले। हरिभाइको खुट्टा ठिक भएको जानकारी गराउन चाहन्छु।
End of second technical timeout.
दर्शकवृन्द, दोस्रो टाइम आउट सकेको जानकारी गराउँदै यो अहिलेसम्म स्कोर छ नेपालको 16 छ भने मालदिभ्सको 12। क्याप्टेन जर्सी नम्बर 9 क्याप्टेनको नेट टच भएको जानकारी गराउन चाहन्छु। यो पहिलो सेट नेपालले जित्यो 25-21ले। यो दोस्रो सेट हो। अहिलेसम्म स्कोर छ मालदिभ्सको 14 छ भने नेपालको 16। अति राम्रो स्पाइकिङ जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठको। अहिलेसम्म स्कोर छ नेपालको 17 छ भने मालदिभ्स 14, नेपाल 17 Maldives 14।
Substitute for Nepal, 7 out, 3 in.
भर्खरै हाम्रो हरिको खुट्टा केही छिनको लागि भएको थियो र अहिले ठिक भइसकेको जानकारी गराउन चाहन्छु। अति राम्रो ब्लकिङ जर्सी नम्बर 3 हरि अधिकारीबाट। अहिलेको स्कोर छ नेपालको 18 छ भने मालदिभ्सको 14। जर्सी नम्बर 11 को अति राम्रो स्पाइकिङ। अहिलेसम्मको स्कोर छ नेपालको 18 छ भने मालदिभ्सको 15। यो दोस्रो सेट हो। पहिलो सेट नेपालले 21-15 जित्न सफल भएको छ। अति राम्रो ब्लकिङ जर्सी नम्बर 9 इमबहादुर राणाबाट। अहिलेसम्म नेपालको 19 छ भने मालदिभ्सको 16। र पहिलो सेट नेपालले जित्न सफल। यो दोस्रो सेट हो। पहिलो सेटमा नेपालले 25 विरुद्ध 21मा जित हासिल पारेको थियो भने दोस्रो सेट 19 छ भने नेपालको, मालदिभ्सको 16।
Second time out for Maldives.
मालदिभ्सले दोस्रो टाइमर लिएको जानकारी गराउन चाहन्छु। र अहिलेसम्म स्कोर छ नेपालको 20 छ भने मालदिभ्सको 16। र पहिलो सेट नेपालले 25 विरुद्ध 21मा जित हासिल गरेको जानकारी गराउन चाहन्छु। र यो खेल नेपालले मालदिभ्सलाई जित्नै पर्ने हुन्छ सेमी फाइनलमा पुग्नको लागि, किनभने हिजो बङ्गलादेशसँग 3-1 को सेटमा हारेको जानकारी गराउन चाहन्छु। अहिलेसम्मको स्कोर छ नेपालको 20 छ भने मालदिभ्सको 16 र एक सेट नेपालले जितिसकेको छ 21 विरुद्ध 25।
Time in.
यो दोस्रो सेट हो। स्कोर नेपालको 20 छ भने मालदिभ्सको 16। पहिलो सेट नेपालले जितिसकेको जानकारी गराउन चाहन्छु। अति राम्रो ब्लकिङ हरि अधिकारीबाट। अहिलेसम्मको स्कोर छ नेपालको 21 छ भने मालदिभ्सको 16।
Substitute for Maldives, 4 out, 13 in.
अहिलेसम्म स्कोर छ मालदिभ्सको 17 छ भने नेपालको 21। यो दोस्रो सेट हो। हरि अधिकारीले रिकभर भइसकेको जानकारी गराउन चाहन्छु। अति राम्रो स्पाइक हरि अधिकारीबाट। अहिलेसम्म स्कोर छ नेपालको 22 छ भने मालदिभ्सको 17।
তিনটা পয়েন্ট। তোমার তিনটা পয়েন্ট।
राम्रो ब्लकिङ हरि अधिकारीबाट। अहिलेसम्मको स्कोर छ नेपालको 23 छ भने मालदिप्सको 17। दर्शकबिन यो दोस्रो सेट हो। दोस्रो सेटको 23 छ भने नेपालको, मालदिप्सको 17। त्यसै गरी दोस्रो सेटमा पनि सेट पल्ट्याउन सफल नेपाल 24-17। दर्शकबिन हाम्रो यो नेपालले मालदिप्सलाई 3 सेट जित्नै पर्छ सेमिफाइनल पुग्नको लागि। हरि अधिकारीको नेट टच भएकोले मालदिप्सको स्कोरिङ मालदिप्स 18, नेपाल set point. राम्रो स्पाइकिङ, अति राम्रो स्पाइकिङ मानबहादुर श्रेष्ठको र यो 18को भित्र 25 ल्याई नेपालले दोस्रो सेट पनि आफ्नो कब्जामा जित्न सफल। अब हेरौँ तेस्रो सेट, यो पनि नेपालले जित्नै पर्ने हुन्छ किनभने सेमी फाइनलमा पुग्नको लागि नेपालले मालदिप्ससँग 3 सेट जित्नु पर्ने हुन्छ। अहिले खोलेन खोलेन पानी खाबो
পানি।
बन्द गरेन बन्द गरेन, अब ভালো করে बन्द गरेन।
আচ্ছা, ওকে ভাই।
दर्शकबिन अहिलेसम्मको स्कोरको नतिजा अनुसार 2 सेट नेपालले जितिसकेको जानकारी गराउन चाहन्छु। पहिलो सेट 21को विरुद्ध 25 र दोस्रो सेट 18को विरुद्ध 25ले जित्न नेपाल जित हासिल गरेको छ र यो तेस्रो सेट हो। तेस्रो सेट पनि नेपालले जित्नै पर्ने हुन्छ किनभने बङ्गलादेशले नेपाललाई 3-1को सेटमा जितेको छ र यो भोलि बङ्गलादेश र मालदिप्सको खेल हुने हेर्नै पर्छ किनभने त्यसबाट विनर र लुजर भन्ने छुट्टिन्छ। त्यसकारण अहिले हामीले मालदिप्स जित्यो भने भोलि हामी सेमिफाइनलमा पुग्नलाई 90% होप गरेका छौँ। दर्शकबिनहरू, नेपालको यो राष्ट्रिय टिम विगत वर्षदेखि फ्रेन्डली म्याच खेल्दै आइरहेको टिम हो। पहिलाको भन्दा अहिले केही खेलाडीहरू अलि एक्सपिरियन्स भएको जानकारी गराउन चाहन्छु। फर्स्ट सेट नेपालले 21 विरुद्ध 25 जितिसक्यो। यो दोस्रो सेट पनि नेपालले 18को विरुद्ध 25मा जितिसक्यो। अब तेस्रो सेट सुरु हुन गइरहेको छ केही मिनटमै र यो तेस्रो सेट पनि नेपालले जित्न पर्ने हुन्छ। भोलि यो बङ्गलादेशले नेपाललाई 3-1को सेटमा जित हासिल गरेको छ र सेमी फाइनलमा भोलि हाम्रो मालदिप्स र बङ्गलादेशको टिम खेल खेलिसकेपछि बल्ल थाहा हुनेछ। दर्शकबिन, अब यो तेस्रो सेट पनि सुरु हुन गइरहेको जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको नतिजा अनुसार नेपालले 2 सेट आफ्नो पक्षमा लिइसकेको जानकारी गराउँछु र यो तेस्रो सेट हेरौँ कसले जित्ने हो,
6টা বাজে খেলা শেষ হবে, 6টা বাজে খেলা শেষ হবে। 6টা খেলা দেরি তিনজন এটাই লাল
किनभने नेपालले यो सेट पनि जित्ने।
यो गेम भएको बङ्गलादेशको मिरपुर स्टेडियममा हो, इन्डोर स्टेडियममा बङ्गलादेशमा। दर्शकवृन्द, अब यो हाम्रो तेस्रो सेट सुरु हुन गइरहेको जानकारी गराउन चाहन्छु। अति राम्रो स्पाइकिङ जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठको। र नेपाललाई 1 नम्बर छ भने मालदिप्सको 0। दर्शकवृन्द, दुई सेट नेपालले जितिसकेको जानकारी गराउन चाहन्छु। यो तेस्रो सेट हो। नेपालको 2, मालदिप्सको 0। नेपालको 3, मालदिप्सको 0। अहिलेसम्मको स्कोर छ नेपालको 4 छ भने मालदिप्सको 0 र दुई सेट नेपालले जितिसकेको जानकारी गराउन चाहन्छु दर्शकवृन्द।
First time out for Maldives.
र मालदिप्सले टाइम लिएको जानकारी गराउन चाहन्छु।
Time in.
दर्शकवृन्द, गुड ब्लकिङ हरि अधिकारीको र अहिलेसम्म स्कोर छ नेपालको 5 छ भने मालदिप्सको 0। यो तेस्रो सेट हो।
Substitute for Maldives, 4 out, 13 in.
भट्टावाले राम्रो खेल्दैछ दर्शकवृन्द। अहिलेसम्मको स्कोरिङ छ नेपालको 5 छ भने मालदिप्सको 0। अति राम्रो ब्लकिङ नरेन्द्र गिरीबाट। अहिलेसम्मको स्कोर छ नेपालको 6 छ भने मालदिप्सको 0। दर्शकवृन्दहरू, अति राम्रो ब्लकिङ जर्सी नम्बर 4 मानव श्रेष्ठबाट। अहिलेसम्मको स्कोर छ नेपालको 7 छ भने मालदिप्सको 0। यो तेस्रो सेट हो। दुई सेट नेपालले जितिसकेको जानकारी गराउन चाहन्छु। र यो तेस्रो सेट हो। अहिलेसम्मको स्कोर छ नेपालको 7 छ भने मालदिप्सको 0 सरी। अति राम्रो स्पाइकिङ हरि अधिकारीबाट। अहिलेसम्म स्कोर छ नेपालको 8 छ भने मालदिप्सको 0।
Start of first technical timeout.
दर्शकवृन्दहरू, यो सेट पनि नेपालले मालदिप्सलाई जित्नै पर्ने हुन्छ र भोलिको खेल बङ्गलादेश र मालदिप्समा जसले जित्छ त्यसबाट टिमको लुजर र विनर भन्ने छुट्टिने छ। र बङ्गलादेशले नेपाललाई हिजो 3-1 को सेटमा जित हात पारेको छ बङ्गलादेशले।
यसमै टाइम आउट भएको जानकारी गराउन चाहन्छु। हरि अधिकारी भाइ अहिले एकदम वेल भएको जानकारी गराउन चाहन्छु। र अहिलेसम्मको स्कोर छ नेपालको 8 छ भने मालदिभ्सको 0। अति राम्रो स्पाइकिङ जर्सी नम्बर 11 को मालदिभ्सबाट। अहिलेसम्मको स्कोर छ नेपालको 8 छ भने मालदिभ्सको 1 र 2 सेट नेपालले जितिसकेको जानकारी गराउन चाहन्छु। पहिलो सेट 21-25 र दोस्रो सेट 18-25 मा।
মনে হয়
अति राम्रो स्पाइकिङ जर्सी नम्बर 6 को र अहिलेसम्म स्कोर छ नेपालको 8 छ भने मालदिभ्सको 2। दर्शकबिन 2 सेट नेपालले जितिसकेको जानकारी गराउन चाहन्छु। अति राम्रो स्पाइकिङ जर्सी नम्बर 4 मानबहादुर श्रेष्ठको।
दोस्तों है नीला नीला
বাংলাদেশ আসছে প্রিমিয়ার লিগ খেলা পানি উন্নয়ন বোর্ড আছে নেপাল, সেটা না
चलता है।
আনছিল আর আনছিল 9 নম্বর
अति राम्रो स्पाइकिङ जर्सी नम्बर 10 को।
কন্ট্রাক্টর আছে 11
अहिलेसम्मको स्कोर छ नेपालको 9 छ भने
9 6 আর
मालदिभ्सको 3।
ওই যে কালো উপরে আছে তিনজন পানি তিনজন লোক আছে দর্শক আছে, কিন্তু ব্যাপারটা কি এই মাঠটা উল্টো হয়ে গেছে উল্টো, ওটা বলতে কি এর আউটডোরে দর্শক আছে
जर्सी नम्बर 10बाट अहिलेसम्मको स्कोर छ मालदिभ्सको 4 छ भने नेपालको 9।
এই খেলাটা এই আঞ্চলিক দর্শক
अति राम्रो स्पाइक भट्टबाट। अहिलेसम्मको स्कोर छ नेपालको 10 छ भने मालदिभ्सको 4।
আমরা রামপুর
अति राम्रो ब्लकिङ,
আর যে কয়টা খেলা আছে সব কটা খেলা
अति राम्रो ब्लकिङ जर्सी नम्बर 2 दीपक हौसबाट। अहिलेसम्म स्कोर छ नेपालको 11 छ भने मालदिभ्सको 4।
ফুটবল দেখার জন্য
अहिलेसम्मको स्कोर नेपालको 11 छ भने मालदिभ्सको 4 र 2 सेट नेपालले जितिसकेको जानकारी गराउन चाहन्छु हजुरहरूलाई। अति राम्रो ब्लकिङ 12-4, नेपालको 12 छ भने मालदिभ्सको 4। यो तेस्रो सेट हो। यो तेस्रो सेटमा 2 सेट नेपालले आफ्नो पक्षमा लिइसकेको जानकारी गराउँछु।
Second and last time out for Maldives.
र यो तेस्रो सेटमा नेपालको 12 छ भने मालदिभ्सको 4। मानबहादुर भाइ हिजो पनि खेलेको थियो तर उसको हिजो हात लागेको थिएन र आज एकदम हात लागेको जानकारी गराउन चाहन्छु दर्शकवृन्द।
Time in.
मुनि जान मिल्दैन दाइ, मुनि जान मिल्दैन किनभने माथिबाट हो, मुनि एलाउडै छैन।
না না, প্রথম সেটটা হারছে
अहिलेसम्म स्कोर छ नेपालको 12 छ भने मालदिभ्सको 4। थर्ड सेट पोइन्ट नेपालको 12 छ भने मालदिभ्सको 5।
विदेशी
यो तेस्रो सेट हो। दुई सेट नेपालले जितिसकेको छ। यो तेस्रो सेटमा नेपालको 12 छ भने मालदिभ्सको 5। 13-5। त्यसो यो 2017मा सरी 2016मा मालदिभ्समा भएको एबिसी जोन गेममा नेपाल बेस्ट अफ 5मा खेलेको थियो मालदिभ्ससँग र अहिले यो टिम त्यही हो। नेपालको 14 छ भने मालदिभ्सको 5। तेस्रो सेट हो। नरेन्द्र गिरी जर्सी नम्बर 8बाट सर्भिस आउट। नेपालको 15 छ भने मालदिभ्सको 16, सरी मालदिभ्सको 6। जर्सी नम्बर 6 मानबहादुर भट्टको, धनबहादुर भट्टको सर्भिस र यो 16
Start of second technical timeout.
नेपालको छ भने 6 मालदिभ्सको। र दोस्रो टेक्निकल टाइम आउट भएको जानकारी गराउन चाहन्छु। र यो खेल नेपालले बेस्ट अफ 3मा जित्यो भने भोलि मालदिभ्सले बेस्ट अफ 5मा खेले पनि बङ्गलादेशसँग नेपाल चाहिँ सेकेन्ड रनर भएर जाने बेहोरा जानकारी गराउन चाहन्छु हजुरहरूलाई। दुई सेट नेपालले जितिसकेको छ। यो तेस्रो सेट हो। तेस्रो सेटमा नेपालको 16 छ भने मालदिभ्सको 6। हजुर 16 छ, 16 छ, नेपालको 16, मालदिभ्सको 6। मालदिभ्सको 6 छ भने नेपालको 16। यो तेस्रो सेट हो।
End of second technical timeout.
दोस्रो सेट दुई सेट नेपालले जितिसकेको जानकारी गराउन चाहन्छु। पहिलो सेट 25-21, दोस्रो 25-28 र यो तेस्रो सेट हो। तेस्रो सेटमा नेपालको 16 छ भने मालदिभ्सको 6।
মানে ওইরকম খেলতো না, মানে ওর দেখে
हार
মনে আছে কাপ বাংলাদেশ নেপাল ভালো খেলে, নেপাল তো
मालदिभ्सबाट बल कट्न सकेन। र अहिलेसम्मको स्कोर छ नेपालको 17 छ भने मालदिभ्सको 7।
বাংলাদেশ বল
दर्शकवृन्द, भोलि नेपालको गेम छैन।
गोल।
राजबहादुर भट्टको बाहिर स्मोकिङ आउट।
अरे नेपाली।
বললে পরে
अति राम्रो ब्लकिङ हरि अधिकारीबाट। अहिलेसम्म स्कोर छ नेपालको 18, मालदिभ्सको 8। नेपालले आज जित्यो भने पर्सि खेल्ने पर्सि हुन्छ। जर्सी नम्बर 3 हरि अधिकारीको फल भएको जानकारी गराउनुहुन्छ रेफ्रीज्यूले। अहिलेसम्मको स्कोर छ नेपालको 18 छ भने मालदिभ्सको 9। अति राम्रो स्पाइकिङ जर्सी नम्बर 6 दानबहादुर भट्टको, तर थर्ड लाइनको घेरा टच भएको कारणले रेफ्रीज्यूले मालदिभ्सलाई पोइन्ट। अहिलेसम्म स्कोर छ मालदिभ्स 10, नेपाल 18। आउट भएको जानकारी रेफ्रीज्यूबाट।
সার্ভিস মিস করে
अहिलेसम्म केही थाहा भएको छैन। उताबाट आज किर्गिस्तानले जित हासिल गरेको छ। भोलि काजाखस्तान र उज्बेकिस्तान खेल्न बाँकी नै छ अझै 3 म्याच।
বাইরে গেছি।
म हजुरहरूलाई चाहिँ जानकारी गराउने नै छु। अति राम्रो स्पाइकिङ हरि अधिकारीबाट। नेपालको स्कोर छ 20-10। अहिलेसम्मको स्कोर छ नेपालको 20 छ भने मालदिभ्सको 10। र यो भोलि र पर्सि हामीले म्याच हेर्नै पर्ने हुन्छ। स्पाइकिङ जर्सी नम्बर 11बाट। अहिलेसम्मको स्कोर छ नेपालको 20 छ भने मालदिभ्सको 11। लिब्रोबाट अलिकति बल बाहिरको कारण मालदिभ्सले गयो।
না
अति राम्रो स्पाइकिङ नरेन्द्र गिरीबाट। अहिलेसम्मको स्कोर छ नेपालको 21 छ भने बङ्गलादेश 12 र 2 सेट नेपालले जितिसकेको जानकारी गराउन चाहन्छु दर्शकबिन। पहिलो सेट 21 को विरुद्ध 25 र दोस्रो सेट 18 को विरुद्ध 25 र तेस्रो सेट 21-12 भएको जानकारी गराउन चाहन्छु।
বাতাসে পড়ে উল্টো দিকে পাইছে। আবার হ্যাঁ, আবার সাভার একটা পড়ে গেছে। একেবারে জ্বালাও জ্বালাও কাজ করলে করো, না করলে বাদ দাও।
अहिलेसम्म स्कोर छ नेपालको 21 छ भने मालदिभ्सको 13।
তোমার এই ক্ষতিপূরণ যদি সাইনবোর্ড পড়ে, যদি 10টা সাইনবোর্ড থাকে ওইখানে, তার যদি 5টা পড়ে যায়, আমারটা পড়ে গেলে সমস্যা নেই। আর যদি তোমারটা যদি পড়ে, তুমি ক্ষতি হলে পরে ক্ষতিপূরণ সব তোমার পাবে।
अति राम्रो स्पाइकिङ।
আমি কয়দিন আগে কাজ করাই, আর কারো কোনো সাইনবোর্ডের কাজ নষ্ট
अहिलेसम्मको स्कोर छ नेपालको 22 छ भने मालदिभ्सको 13।
ব্যানারগুলো দুর্বল, যেগুলো দুর্বল সেগুলো ক্ষতি করো না, ওইভাবে রেখে পড়ে বলতে পারো না যে এগুলো দুর্বল, এগুলো কাজ
अति राम्रो स्पाइकिङ।
তোমারটাই একটা বলে আমি যাই খবর একটা বন্ধুর সাথে আবার একটা গেছে।
न्यु प्लेयर अघि भर्खरै घुसाइसक्यो भाइ।
হ্যালো, দেখে শুনে কিনতে হবে। শোনো, আমি ওই
15-22, नेपालको 22 छ भने
না হয় বাইরে তাহলে আমি যাবো। তুমি তাহলে আসার সময় ট্রেনটা নিয়ে এসো। হ্যাঁ, আমি এই বছর টাকা চলে যাই, কথাবার্তা হয়েছিল অনেক।
अति राम्रो स्पाइकिङ दानबहादुर भट्टको। अहिलेसम्मको स्कोर छ नेपालको 23 छ भने मालदिभ्सको 15।
হ্যাঁ।
अति राम्रो स्पाइकिङ र यसपछि नेपालको म्याच पोइन्ट छ भने मालदिभ्सको 15। आशा छ नेपालले सेमी फाइनलमा पुग्ने भन्ने र भोलि मालदिभ्स र बङ्गलादेशमा मालदिभ्सले बङ्गलादेशलाई 5 सेटमा खेले पनि नेपाल चाहिँ सेमी फाइनलमा पुग्ने जानकारी गराउन चाहन्छु। यसै गरी नेपालले 25को विरुद्ध 15 ल्याई मालदिभ्सलाई 3 सेट जित जानकारी गराउन चाहन्छु।